नमस्कार साथीहरू, अहिले चाहिँ म यो कोशी नदीबाट निस्किएको नहर, चतराबाट निस्किएको नहर, जहाँ चाहिँ यो खनारमा छु अहिले म। ठ्याक्कै यो चाहिँ हाम्रो सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका अन्तर्गत पर्ने यो खनार बजार हो। खनार बजार साइडमा छु भने म यहाँनिर ठ्याक्कै उभिएको ठाउँ चाहिँ यो नहरको पुलमाथि छु र यो नहरै नहर नेताचोक हरैचाभन्दा तल निस्किँदाखेरि कस्तो यात्रा हुँदो रहेछ, यात्रासँगै रहनुहोला। म तपाईँहरूलाई गाउँबेसी भ्लग अन्तर्गत यो नहरको डिलै डिलको यात्रा चाहिँ तपाईँहरूसम्म लिएर आउनेछु र अन्तिमसम्म भिडियो हेरिदिनु होला साथीहरू। म चाहिँ गाउँबेसी भ्लगको सन्दर्भमा म आज शनिबार यतातिर आइपुगेको छु र तपाईँहरूसँगै रहनेछु पक्कै पनि। यो चाहिँ खनार हो र के कस्तो यो नहरको चाहिँ डिले डिलको बस्ती, वातावरण के कस्तो रहेछ तपाईँहरूलाई जानकारी हुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु होला गाउँबेसी भ्लगमा गएर। म त्यति भन्दै अब आफ्नो यात्रा अगाडि बढाउँछु, सँगै रहनुहोला। यो एकदमै नहरको पानी, चिसो पानी, चिसो हावा आइरहेको छ, शीतल शीतल मौसम छ यो गर्मीको समयमा पनि। र यो नहर चाहिँ चतरा धरान सुनसरी, धरानभन्दा पश्चिम कोशी नदीबाट चतराबाट चाहिँ निस्किएको नहर हो भने यहाँ चाहिँ यो ठ्याक्कै लोकेसन चाहिँ खनार, मैले अघि पनि भने हजुरहरूलाई, यो चाहिँ खनार बजार हो। यो चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्दछ। र यहाँ चाहिँ आउनको लागि यता उत्तरतर्फ इटहरीबाट आउनुपर्छ भने यता दक्षिणतर्फ विराटनगर हो, विराटनगरबाट पनि आउन सकिन्छ। र अब निश्चित रूपमा अब नहरको डिलै डिल यात्रा अगाडि बढ्नेछ। यो पोइन्टबाट चाहिँ हामी पूर्वतर्फ यता नहरको डिलमा यो पिच रहेछ, नहरै नहर पूर्व लागिन्छ। फाइनल्ली साथीहरू अब अगाडि लागिसकिएको छ। खै अलिक बाटो छोड। नहरको डिलै डिल हो यो। शीतल ताप्ने ठाउँमा बुवा शीतल तापिराख्नु भएको छ। ल सबैलाई जिज्ञासा हुन सक्छ नि त, ओइ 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 पुरा अफरोड जस्तै पो रहेछ त हो यहाँनिर त। क्वाक्स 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 गरेर यस्तो भयो नि। डल्लैले बाइक रोकेर क्यामेरा अड्याएको छ। यतातिरको लोकेसन चाहिँ यस्तो छ। नहर चाहिँ बिस्तारै ठुलो ठुलो हुँदै गएको छ, भनेको चौडाइ बढेको ल। अघि साँघु देखेको पर पानी चाहिँ एकदमै विशाल पानी नै रहेछ। ल यहाँबाट चाहिँ इटहरी नगरपालिका उपमहानगरपालिका वडा नम्बर 11 प्रवेश गर्नुभएको छ भनेको रहेछ। ल मैले तल पनि लिम्बू टोल भनेर इटहरी वडा नम्बर 11 मा पनि हाम्रो लिम्बू दाजुभाइहरूको टोल रहेछ, त्यसमा नामै लिम्बू टोल छ। साना साना ब्रिजहरू पुलहरू पनि हामी देखिरहेका छौँ। हेलो, चाहिँ एकदमै नहरको छेउछाउमा शीतल तापिने शीतलको बोटहरू चाहिँ प्रशस्ति नै छन् रहेछन्। एकदमै ठाउँ ठाउँ चाहिँ पिच भए पनि अफरोड बराबरै छ। हामी नहरै नहर यसरी यात्रालाई अगाडि बढाइरहेका छौँ।
ठाउँमा चाहिँ अफरोडै रहेछ साथीहरू, कच्ची बाटो चाहिँ। धेरै मानिसहरूलाई यहाँ बर्खामा हिँड्नलाई त्यस्तै हिलो गादो र हिउँदमा हिँड्न धुलो रहेछ। सरकार चाँडै यस ठाउँलाई पिच गरिदिनु म एउटा भ्लगरको तर्फबाट पनि अनुरोध गर्छु। यो खनार सुनसरीदेखि मोरङको खरैचा मुनि नेताचोकसम्मको यो नहरै नहरको बाटो चाहिँ एकदमै सोचे जस्तो राम्रो चाहिँ रहेनछ। यसलाई पिच गर्न ध्यान पुर्याइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँनिर चाहिँ अब ठक्कसँगले यो चाहिँ खोलो आइपुगेको छ। ल कस्तो मजाको रहेछ। ए ल, यो त भाइरल नहरको पुल पो रहेछ त हो। ल यो चाहिँ पुलमाथिबाट पानी सरर बगिरहेको छ। अनि मानिसहरूले चाहिँ पुलमुनिको खोलामा पहिले पौडी खेलेका रहेछन्। पानी त ठुलै रहेछ त हौ। ओहो, म तपाईँहरूलाई रोकिएर पनि देखाउँछु है त। मोरङ र सुनसरीलाई छुट्याउने खोला हो साथीहरू। बुढीगङ्गा गाउँपालिका मोरङ जिल्ला हार्दिक स्वागत गर्दछ भनिएको छ। फेरि पनि नहरमै आइपुग्यो। चाहिँ अहिले अमेरिका र क्यानाडाको बिचमा रहेको नायगरा फल्स, नायगरा नदीको झरनामा पुगेको जस्तो महसुस हुने गरेको यो झरना कहाँ होला भनेर तपाईँहरूलाई थाहा छ कि छैन? म तपाईँहरूलाई धेरै बेर अल्मल्याउँदिनँ। यो झरना चाहिँ काहीँ नभएर अस्ति धेरै भाइरल भएको यो मोरङ सुनसरीको सिमाना क्षेत्रमा पर्ने बुढी खोलाको यो पानी र यो माथि चाहिँ नहरबाट चतरादेखि मोरङ सुनसरी सिँचाइ आयोजना अन्तर्गत चाहिँ पानी चलेको कोशी नदीको पानी त्यो पुलमाथिबाट जान्छ मोरङतर्फ, त सुनसरीतिरबाट आउँदै भने त्यसैको पुलमा त्यो पानीलाई चाहिँ माथि पैनी बनाएर कटाउन, नहर बनाएर कटाउनलाई बनाइएको यो ड्याम। र ड्याममा चाहिँ सरर झरेको झरना अहिले चाहिँ धेरै ठुलो रहेछ। म तपाईँहरूलाई यहाँको भिजिट गराउँछु। नेपाली नायगरा फल्स त्योभन्दा कम छैन साथीहरू। यस्तो मजाको झरना अहिले गइरहेको छ। पक्कै पनि तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ अत्यन्तै भाइरल ठाउँ हो। केही समय अगाडि यो चाहिँ अमेरिकाको नायगरा फल्स, अमेरिका र क्यानाडाको बिचमा बग्ने नायगरा नदी, म गएको थिएँ त्यो ठाउँमा भनेर भन्ने चाहिँ यो चाहना मात्रै हो। त्यसैलाई सम्झेर म यो झरनामा यहाँहरूलाई घुमाइरहेको छु। यसरी पानी चाहिँ निरन्तर झरना भएर बगिरहेछ। र यो यहाँनिर सुलिती पिती के भन्थ्यो नि, त्यो खालको खेल खेलेर धेरैले इन्जोय गरिसक्नु भएको छ भने यहाँ माथिबाट चाहिँ यसरी पुलबाट नहरको पानी माथि कटाइएको छ। भर्खरै बुढीगङ्गा गाउँपालिका मोरङको भ्रमण सकेको छु र पारिपट्टि चाहिँ मैले भनेकै सुनसरी हो भने वारिपट्टि मोरङ हो। उलुलु उलुलु गर्दै पानी नहरको बगि नै रहेको छ भने यतापट्टि यसरी पुल मार्फत आएको यहाँ दृश्य देखाउन चाहन्छु। र उँधोपट्टि भाइरल अस्ति भएको ठाउँ भइगयो। माथिबाट हेर्दाको दृश्य हो। यहीँ मुनि चाहिँ मानिसहरू पहिले भाइरल ठाउँ भनेर एकदमै चर्चित रूपमा खेल्न आउने गर्नुहुन्थ्यो। यो चाहिँ अहिले पूर्व पश्चिम गर्ने यो सडक भयो भने यो चाहिँ पुलको माध्यमद्वारा चाहिँ नहर पानीलाई यसरी बोकेर यतातिर पूर्व तराईतिर लगिएको छ मोरङतर्फ। पानी यस्तो मजाले चलेको छ। र यो चाहिँ बुढी खोलाको क्षेत्र हो। यो बुढी खोला यसैको बगेर गएको पानीको चाहिँ तल झरना बनेको छ। हल्का खोकी लागेको अवस्था होइन साथीहरू। ल है त, भाइरल ठाउँको पनि तपाईँहरूलाई भिजिट गराएँ। गाउँबेसी भ्लग हेरिरहनु भएको छ। अझै हामी यात्रा यहाँबाट केही परसम्म पनि चलि नै रहेको छ र हामी केही समय पछाडि नेताचोक यो नहरै नहर पुग्नेछौँ। दिनै हुने थियो भेट, हुने थियो भेट, मायालुले दिनदिनै सम्झे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, हे आउँदै गर निर्माया माया नमार। कस्तो छ त हौ साथीहरू गीत? यो भाइरल ठाउँमा आएर हल्का गीत गाइदिएको अवस्था। र यो चाहिँ सप्तकोशीको नहर मैले अघि नै भनेको, यता चाहिँ पूर्वतर्फ बगेर जान्छ। ठ्याक्कै अहिले म बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 6 को कार्यालय जाने बाटो छेउमा आइपुगेको छु। नहरै नहर आउने क्रममा अनि यहाँबाट चाहिँ फेरि मजाको पिच रोड रहेछ। कोयापुर चोक भन्दो रहेछ यसलाई, हजुर कोया चोक, कोयापुर चोक। नहरको दुईतर्फै बिच बाटो टेकेको छ। थोरै समयलाई भए पनि सानो पुल भएर हामी चढ्दैछौँ